नमस्कार, नेपाली सेनाको तर्फबाट माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौं। प्रस्तुत छ सैनिक गतिविधि। माननीय रक्षा मन्त्री श्री बालकृष्ण खाँड र माननीय स्वास्थ्य मन्त्री श्री गगन कुमार थापाले पौष 21 गते छाउनी स्थित वीरेन्द्र अस्पतालको निरीक्षण गर्नुभएको छ। सोही दिन माननीय रक्षा मन्त्री श्री खाँडले भण्डारखाल स्थित नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको निरीक्षण गर्नुभएको थियो। निरीक्षणको क्रममा उहाँले वीरेन्द्र अस्पताल तथा नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको वस्तुस्थितिबारे जानकारी लिनुभएको थियो। सो निरीक्षण भ्रमणको क्रममा प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री, रक्षा सचिव श्री श्रीधर सापकोटा, नेपाली सेनाका रथीवृन्द तथा अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले सुर्खेत जिल्लाको बाङ्गे सिमलमा मंसिर 8 गतेबाट पौष 18 गतेसम्म सञ्चालन भएको बाहिनी स्तरको फिल्ड ट्रेनिङ एक्सर्साइज तथा प्रदर्शनी समावेश गरिएको अभ्यास गढी रक्षाको पौष 13 गते निरीक्षण गर्नुभएको छ। उक्त अभ्यास इलाकामा प्रधान सेनापति महारथी श्री छेत्रीले बाहिनी डिफेन्स सेक्टर अन्तर्गत तैनात टास्क फोर्स नम्बर 4 बाहिनी र लिडिङ रोलमा रहेका करिब 3000 फौजद्वारा प्रदर्शन गरिएको डेमोन्स्ट्रेसनको अवलोकन गर्नुभएको थियो। डेमोन्स्ट्रेसन पश्चात प्रधान सेनापति महारथी श्री छेत्रीले गुल्म तहको फिल्ड फोर्टिफिकेसनको निरीक्षण गर्नुभएको थियो। उक्त अवसरमा प्रधान सेनापति महारथी श्री छेत्रीले अभ्यासमा सहभागी फौजहरूलाई सम्बोधन समेत गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीको प्रमुख आतिथ्यमा पौष 12 गते सैनिक आवासीय महाविद्यालय भक्तपुरको 39औं वार्षिक उत्सव एक कार्यक्रमका बीच सम्पन्न भएको छ। सोही कार्यक्रममा प्रधान सेनापति श्री छेत्रीले महाविद्यालयको मुखपत्र सल्लाहगारीको विमोचन गर्नुभई उक्त विद्यालयमा अध्ययनरत जेहेन्दार विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्नुभएको थियो। सो कार्यक्रममा विगतमा त्यस महाविद्यालयमा उल्लेखनीय कार्य गर्नुभएका प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री तथा पूर्व प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा, पूर्व प्रिन्सिपलहरू, विद्यार्थीहरू र कर्मचारीहरूलाई महाविद्यालयको तर्फबाट सम्मान गरिएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले पौष 2 गते लगनखेल स्थित राजदल गणको 173औं वार्षिक उत्सवको अवसरमा आन्तरिक ब्याट्री प्रतियोगितामा उत्कृष्ट ब्याट्री 120 मिमी मोटारका ब्याट्रीपति सेनानी रञ्जित गुरुङलाई पुरस्कार प्रदान गर्नुभएको छ। सोही दिन साँझ प्रधान सेनापति महारथी श्री छेत्रीले उक्त गण हाताभित्र नवनिर्मित गनर्स अधिकृत मेसको उद्घाटन गर्नुका साथै गणद्वारा आयोजित रात्रिभोज कार्यक्रममा सम्मिलित हुनुभएको थियो। पौष 13 गते प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्री र सैनिक श्रीमती संघका अध्यक्ष श्रीमती रिता छेत्रीद्वारा संयुक्त रूपमा मध्यपश्चिम पृतना परिसरमा नवनिर्मित दिवा शिशु स्याहार केन्द्रको उद्घाटन गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले पौष 14 गते हुम्ला जिल्ला स्थित नयाँ भैरवी दल गुल्म र मुगु जिल्ला स्थित दुर्गा भञ्जन गुल्मको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा प्रधान सेनापति महारथी श्री छेत्रीले उक्त गुल्महरूको वस्तु स्थिति, तालिम, बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी हासिल गर्नुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले पौष 17 गते पाल्पा जिल्ला स्थित चण्डी प्रसाद गण र कपिलवस्तु जिल्ला स्थित कालीजङ गणको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा प्रधान सेनापति श्री छेत्रीले उक्त गणहरूको वस्तु स्थिति, तालिम, बन्दोबस्ती लगायत अन्य विविध पक्षबारे जानकारी हासिल गर्नुभई सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। सोही अवसरमा उहाँले कपिलवस्तु जिल्लाको बहादुरगञ्जमा नवनिर्मित 15 फिट अग्लो शिवराज स्मारकको उद्घाटन गर्नुभएको थियो। नेपाल अंग्रेज युद्धको सुरुवात भएको ऐतिहासिक उद्गम स्थलको रूपमा चर्चित रहेको शिवराज लखनऊ काठमाडौँ व्यापारिक मार्गको गौडा तथा नाकाको रूपमा रहेको थियो। उक्त अवसरमा कालीजङगणको एक टोलीले शिवराजको इतिहासमा आधारित लघु नाटकको प्रदर्शन गरेको थियो।
सोही दिन प्रधान सेनापति महारथी श्री छेत्री बुटवल स्थित नम्बर 22 बाहिनी अड्डाको वार्षिक उत्सव कार्यक्रममा सरिक हुनुभएको थियो। यसैगरी प्रधान सेनापति महारथी श्री छेत्रीले पौष 18 गते नवलपरासी जिल्लाको हात्तीखोर स्थित नम्बर 2 वन तथा पर्यावरण गणको निरीक्षण भ्रमण गर्नुभएको थियो। बलाधिकृत रथी श्री बलदेवराज महतले दिपायल स्थित सुदूरपश्चिम पृतना हेडक्वार्टरको पौष 11 र 12 गते निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा बलाधिकृत रथी श्री महतले पृतनाको जिम्मेवारी क्षेत्रको वस्तुस्थितिबारे जानकारी लिनुभई पृतना हेडक्वार्टरमा सञ्चालित कमान्ड पोस्ट एक्सर्साइज गढी रक्षाको निरीक्षण गर्नुभएको थियो। बलाध्यक्ष रथी श्री पूर्णचन्द्र थापाले पौष 14 गते पोखरा विजयपुर स्थित पश्चिम पृतना हेडक्वार्टरमा सञ्चालन भइरहेको कमान्ड पोस्ट एक्सर्साइज गढी रक्षाको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा बलाध्यक्ष रथी श्री थापाले उक्त अभ्यासको जानकारी हासिल गर्नुभई अभ्यासमा भाग लिने फौजहरूलाई सम्बोधन समेत गर्नुभएको थियो। चितवनको हात्तीखोरमा राष्ट्रिय सेवा दलले सञ्चालन गरेको सिसम 43 जुनियर डिभिजन तालिम पौष 13 गते राष्ट्रिय सेवा दलका प्रमुख सल्लाहकार उपरथी श्री रमेन्द्र छेत्री PhD एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। उक्त तालिममा विभिन्न जिल्लाका 13 विद्यालयका 494 जना छात्र छात्राहरूको सहभागिता रहेको थियो। यसैगरी सिसम 43 जुनियर डिभिजन तालिम पौष 14 र 15 गते मोरङ जिल्लाको याङसिला र बाँके जिल्लाको कोहलपुरमा एक कार्यक्रमका बीच सम्पन्न भएको थियो। पौष 18 गते भक्तपुर स्थित सैनिक इन्टेलिजेन्स शिक्षालयमा भदौ 12 गतेबाट सञ्चालन भएको सिसम 20 सैनिक इन्टेलिजेन्स तथा सुरक्षा अधिकृत आधारभूत तालिमको सैनिक इन्टेलिजेन्स महानिर्देशक उपरथी श्री हेमन्त राजकुँवरले एक कार्यक्रमका बीच अन्तिम प्रवचन गर्नुभएको छ। पर्वत जिल्लामा तैनात रणदल गुल्मले पौष 16 गते मुडीकुवा गाउँ विकास समिति 9 रुग्दी स्थित शारदा निम्न माध्यमिक विद्यालयको प्राङ्गणमा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त शिविरमा 305 जना स्थानीय बासिन्दाहरूको स्वास्थ्य परीक्षण गरी बिरामीहरूलाई औषधि वितरण गरिएको थियो। धनुषा जिल्ला स्थित गोरखनाथ गणले धौली गाउँ विकास समिति वडा नम्बर 8 नमुवा टोल स्थित सार्वजनिक निम्न माध्यमिक विद्यालयमा पौष 13 र 14 गते दुई दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त स्वास्थ्य शिविरबाट 1863 जना स्थानीय बासिन्दाहरू लाभान्वित भएका थिए भने सो स्वास्थ्य शिविरमा सर्पदंश तथा जनस्वास्थ्य सम्बन्धी 3500 जनालाई जनचेतनामूलक जानकारी गराइएको थियो। सैनिक श्रीमती संघले पाँचथर स्थित भैरवी दल गणको समन्वयमा पौष 14 गते तेह्रथुम जिल्लाको संक्रान्ति बजारका आगलागी पीडितहरूलाई राहत वितरण गरेको छ। पौष 1 गते भएको आगलागीबाट पीडित 199 जनालाई विभिन्न खाद्य सामग्री तथा लत्ता कपडाहरू वितरण गरिएको थियो। पूर्वाञ्चलमा सञ्चालित सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2073 पौष 15 गते एक समारोहका बीच सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुनले धरान स्थित एन्फा टेक्निकल सेन्टरमा एक कार्यक्रमका बीच समापन गर्नुभएको छ। प्रस्तुत छ सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी एक रिपोर्ट।
सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारीले सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पौष 8 गते विराटनगरको शहीद रङ्गशालामा आयोजित एक कार्यक्रमका बीच समुद्घाटन गर्नुभएको थियो। पूर्वाञ्चलका सुनसरी, मोरङ, झापा, धनकुटा, सिराहा र सप्तरी जिल्लाहरूमा सञ्चालन भएको उक्त प्रतियोगितामा 5 विकास क्षेत्र र 3 विभागीय टिम गरी 3972 खेलाडीहरू विभिन्न 30 खेलमा प्रतिस्पर्धा गरेका थिए। उक्त प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका 288 पुरुष र 223 महिला गरी जम्मा 511 खेलाडीहरूको सहभागिता रहेको थियो। त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले एथलेटिक्सतर्फको 102 पदकमध्ये 22 स्वर्णसहित 46 पदक, बक्सिङतर्फका 72 पदकमध्ये 11 स्वर्णसहित 18 पदक, भारोत्तोलनतर्फको 64 पदकमध्ये 6 स्वर्णसहित 15 पदक हासिल गर्न सफल भएका थिए। त्यसैगरी करातेतर्फ 5 स्वर्णसहित 9 पदक, तेक्वान्दोतर्फ 11 स्वर्णसहित 14 पदक, उसुतर्फ 10 स्वर्णसहित 19 पदक, जुडोतर्फ 8 स्वर्णसहित 20 पदक, आइटिएफ तेक्वान्दोतर्फ 16 स्वर्णसहित 22 पदक, फुल कन्ट्याक्ट करातेतर्फ 11 स्वर्णसहित 14 पदक जित्न सफल भएका थिए।
ब्याडमिन्टनतर्फको मिक्स डबल्समा नङ्सल देवी तामाङ र रत्नजित तामाङ दिदीभाइले स्वर्ण पदक प्राप्त गर्न सफल भएका थिए। नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले स्वर्ण पदक प्राप्त गरेको टिम इभेन्टहरूमा पुरुष भलिबल, बास्केटबल, ह्यान्डबल र हक्की रहेका छन्। त्यस्तै कबड्डी र खोखो इभेन्टहरूमा पुरुष तथा महिला खेलाडीहरूले स्वर्ण पदक प्राप्त गर्न सफल भएका थिए। त्यसैगरी पुरुष फुटबल, क्रिकेट, महिला बास्केटबल, ह्यान्डबल र हक्की खेलहरूमा रजत पदक प्राप्त गरेका थिए। उक्त खेलकुद प्रतियोगितामा महिला फुटबल टिमले काँस्य पदक प्राप्त गरेका थिए। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाली सेनाका भारोत्तोलन खेलाडीहरू कमलबहादुर अधिकारी, दिनेश श्रेष्ठ, पुकार गुरुङ र कमला श्रेष्ठले राष्ट्रिय कृतिमान राख्न सफल भएका थिए। सोही प्रतियोगितामा रत्नजित तामाङ र कृष्णकुमारी चौधरीले 4-4 स्वर्ण पदक प्राप्त गर्न सफल भएका थिए। 8 दिनसम्म सञ्चालन भएको सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबले 113 स्वर्ण, 61 रजत र 47 काँस्य गरी कुल 221 पदकसहित प्रथम स्थान हासिल गर्न सफल भएको थियो। सम्माननीय उपराष्ट्रपति श्री नन्दबहादुर पुनले पौष 15 गते धरान स्थित एन्फा टेक्निकल सेन्टरमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको एक कार्यक्रमका बीच समापन गर्नुभएको थियो। उक्त समापन कार्यक्रममा उपराष्ट्रपति पुनले नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको राष्ट्रिय च्याम्पियन ट्रफी प्रदान गर्नुभएको थियो। त्रिभुवन आर्मी क्लबले प्राप्त गरेको हालसम्मको खेलकुद प्रतियोगिताहरूमध्येकै यस उत्कृष्ट नतिजा र सफलताको बारेमा सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका केन्द्रपति यसो भन्नुहुन्छ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता पूर्वाञ्चलमा सञ्चालन भएको खेलकुद प्रतियोगितामा नेपाली सेनाले अधिकतम मात्रामा चाहिँ मेडल ल्याई ऐतिहासिक विजय प्राप्त गर्न सफल भएको कुरा सर्वविदितै छ। प्रधान सेनापति कमान्ड मार्ग निर्देशन बमोजिम नेपाली सेनाले खेलकुद मार्फत राष्ट्रिय तथा साङ्गठनिक प्रतिष्ठा बढाउने उल्लेख भए बमोजिम हामीले चाहिँ त्यसअनुसार नै चाहिँ खेलकुदलाई चाहिँ हामीले बिस्तारै तयार गर्दै गएका थियौँ। प्रधान सेनापति ट्रफी 2073 मा खेलाडीहरू छनौट गरेका थियौँ। त्यसपछि आधारभूत कुराहरू, पूर्वाधारहरू, त्यसपछि गएर खेलाडी ड्रेस, खेल सामग्री र कोचको व्यवस्था गरेर हामीले करिब 2 महिना चाहिँ पूर्ण रूपमा चाहिँ हामीले क्लोज क्याम्प राखेका थियौँ। त्यसकै परिणामस्वरूप यो रिजल्ट चाहिँ आएको भन्ने हामीले महसुस गरेका छौँ।
सोही दिन प्रधान सेनापति महारथी श्री क्षेत्रीले सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भएका नेपाली सेनाका 511 जना खेलाडीहरू तथा 75 जना व्यवस्थापकीय टोलीहरूलाई सुनसरी जिल्लाको धरान स्थित फुस्रे क्याम्पमा आयोजित विशेष कार्यक्रममा समग्रमा राष्ट्रिय च्याम्पियन टिम बन्न सफल भएकोमा सबैलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्नुभएको थियो।
उत्कृष्ट नतिजा हासिल गरेको यो पहिलो पटक हो। यसले हामी सबैलाई अत्यन्तै गौरवान्वित तुल्याएको छ। सम्पूर्ण स्वर्ण पदक विजेता, रजत पदक विजेता, काँस्य पदक विजेता सम्पूर्ण खेलाडीहरूलाई मेरो व्यक्तिगत र सम्पूर्ण नेपाली सेनाको तर्फबाट म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
यसैगरी प्रधान सेनापति महारथी श्री क्षेत्रीले पौष 24 गते त्रिभुवन आर्मी अफसर्स क्लब जङ्गी अड्डामा आयोजित एक कार्यक्रमका बीच सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2073 मा नेपाली सेनाको त्रिभुवन आर्मी क्लबलाई सर्वोत्कृष्ट स्थापित गरी ऐतिहासिक विजय दिलाउन योगदान पुर्याउनुभएका 18 जना प्रशिक्षक र 444 जना खेलाडीहरूलाई सम्मान तथा पुरस्कार वितरण गर्नुभएको थियो।
हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यही समाप्त हुन्छ। अब लघु चलचित्र प्रतियोगिता 2072 मा तृतीय स्थान हासिल गर्न सफल लघु चलचित्र नयाँ घर प्रस्तुत हुनेछ। नमस्कार।